Adangba tutu tumbu tumyang tumbu yukna yogyungba kereng तुम्याहाङ आदाङबा याक्लागे सुहाङ आदाङमा सी को चुम्नुङे योगे जुम्बा थाबेदिङ पानु बेम्बा तुतुगे तुम्याङ तुम्बु थामेरा मेयो बेम्मा याक्लागे सुहाङमा फुयाङदी अन्धान्देबा नालीगा थाङबेसा आबुदी सेयो बेम्मा सिसागे वैन्चिम्सा सिमेरी भुमेरी मेरिङगुमा आमाङ्गे नामा को चुम्नुङे योगे जुम्बा फेजुकुम भेदाङमा सा सावाला ये छम्बसा खमलुमे आङसी खमलुम बैदाङ सासी मुइङगुम त्रेअङसी सा सिबाके येमेसा केरेकेयो गा तुतुगे तुम्याङ लक्ष्मण मेन्याङ बुलम आसेवा। सर्वप्रथम यस सिरिजङ्गा गाउँपालिका स्तरीय युमा साम्यो महासभाको पहिलो अधिवेशनका अध्यक्षज्यू, ड्यासमा आसीन मैले मान्नुपर्ने प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू, समारोहमा उपस्थित मैले मान्नै पर्ने मेरो बुवा समानका तुम्याहाङज्यूहरू अनि याक्ला सुहाङमा आमा समानका याक्ला सुहाङमाज्यूहरू र उपस्थित यहाँका विभिन्न संस्थाबाट आउनुहुने संस्थाका प्रतिनिधिज्यूहरू र सुरक्षाकर्मी मित्रहरू, यहाँ समयको अभाव भएको हुनाले म यहाँहरू सामु यो युमा साम्योको बारेमा केही यहाँहरूमा चाहिँ कुराहरू राख्न चाहन्छु र पूर्ववक्ता मित्रहरूले अघि कुरा राखिसक्नु पनि भएको छ। हाम्रो युमा साम्यो के हो भन्ने विषयमा र हाम्रो युमा साम्यो अति प्राचीन धर्म हो भन्ने बारेमा उहाँहरूले छ्यासै छुवाउनु भएको छ र म यहाँहरूलाई हाम्रो धर्म युमा साम्यो अति प्राचीन हो भन्ने विषयमा मैले खोजे अनुसार मेरो खोज र अनुसन्धानमा मैले जे कुरा भेटेको छु त्यस कुरा यहाँहरूमा अवगत गर्न चाहन्छु, अवश्य स्वीकार दिनुहोला। र हामी लिम्बु जातिहरू यहाँका भूमिपुत्र हौँ भन्ने जुन कुराहरू पुर्खाहरूले भन्दै ल्याएका छन्, त्यस्तै म हाम्रो भगवत सुब्बाज्यूले के साम्लोमा एउटा गाउनु भएको थियो, त्यो मलाई कता कता याद आउँछ। फक्ताङलुङ सिग्यो माङयुक नादेन कल्लाजे आन्चुना अनि हाङयुक नादेन भनेर। त्यसले गर्दा अब हामी यस ठाउँको भूमिपुत्र कसरी हौँ त भन्दाखेरि हामीसँग यस क्षेत्रका पहाड, हिमाल, खोला, नाला, गुफा, ओडार योसँग हाम्रो इतिहास अनिवाङ र साम्ची मुन्धुमा हाम्रो वेद शास्त्रले वर्णन गरेर ल्याएका कुराहरू छन्। जस्तै फक्ताङलुङको कुम्भकर्णको भेदमा पारुङ भुक्कु मारुङ भुक्कु, जहाँ चाहिँ युमा सृष्टि भएर आउँदा युमाले मानव सभ्यताको कुरालाई शिक्षा दिन आउँदा हाम्रो उत्तरी दिशाबाट कुम्भकर्ण हुँदै कुम्भकर्णको फेदीमा दिव्य 12 वर्ष गुप्तवास बसेको हाम्रो मुन्धुममा पाइन्छ, जसले गर्दा त्यहाँ विभिन्न किसिमका देवदेवताहरू अनि आप्चारा पुग्मे माङ्हा, लाजिदाङ महा, पिच्चा साम्बुक्ताङ महा, पिपमरियाङ खन्छ महा, यो कुनै पनि हामी उधौली उभौली भनेर भन्छौँ। कुदापसम्म खोने समागे माग्नु दुरागाङ खोने हुक्सो तागे याङसिङा खेङ्गा यो दिने युङेको अनि सामजिक मुन्धुमेर पातो। त्यसले गर्दाखेरि त्यहाँ त्यो के अरे पारुङ फुकु मारुङ फुकुमा चाहिँ धेरै लामो समयसम्म विभिन्न किसिमका देवदेवता सिकारीदेखि लिएर जङ्गली मैदाने काली सबैलाई नेतृत्व गरेर बसेको हुनाले त्यो फुकुलाई अहिले गएर हामी पारुङ फुकु मारुङ फुकु भनेर नामाकरण गरेका छ। र जहाँ चाहिँ हाम्रो ठाडै मुन्धुमले चाहिँ हामीसँग सम्बन्ध राख्दछ। त्यस्तै अब धेरै कुरा नगरौँ, म दुई चारवटा मात्रै भन्छु किनभने समयको पनि अभाव। र अर्को के छ भनेदेखि हाम्रो यो पारुङ फुकु मारुङ फुकु सँगसँगै क्याबोमे सँगसँगमे भन्ने के अरे पहाड पाइन्छ जोसँग हाम्रो सम्बन्धित छ। र पोरोग्लु यम्फालुङ देम्बे पोरोग्लु यम्फालुङ भनेर चाहिँ पहाडकै नामै भनिन्छ र जसलाई अहिले हाम्रो नयाँ आगन्तुक धर्म हिन्दू धर्मले चाहिँ कैलाशपति भनेर महादेव बस्ने कैलाशपति भनेर चाहिँ सम्बोधन गरेको पाइन्छ। र पोरोग्लु यम्फालुङ देम्बे जहाँ चाहिँ हाम्रो पुर्खाहरूको वासस्थान, जहाँ हामी चाहिँ यसले आजसम्म पनि मुन्धुमले चाहिँ सम्बोधन गर्ने चलन छ। र यसरी वरका हामी सोधुङ वरक, सया वरक र विभिन्न किसिमका वरकहरूको नामाकरण गर्छौँ। र जो वरकहरू चाहिँ के भनेदेखि हाम्रो चोक्लुङसँग जोडिएको हुन्छ। त्यो तुगे तुम्याङ चोक्लुङ याक्लाक भयो सुहाङमा चोक्लुङ, चोक्लुङहरूसँग चाहिँ त्यो पोखरीहरूको सम्बन्ध हुन्छ, जसले गर्दाखेरि हामी हाम्रो उच्च शिर राख्नको निम्ति पोखरीलाई सम्बोधन गरिन्छ। त्यस्तै अब यहाँका बिरुवाहरूसँग वनस्पतिहरूसँग जस्तै तपाईँ मान्नुहोस् हाम्रो चाहिँ यहाँ नादीका थाक्बे सासी साके वाइन्छिमा सा भनेको हामी जब जवानी हुन्छौँ त्यतिखेर हाम्रो जवानीसँगै वनस्पतिहरू जोडेर चाहिँ हाम्रो चोक्लुङचाङमा हाम्रो सिद्धि गर्ने प्रचलन छ। जस्तै ढुङ्गासँग सम्बन्धित लुङजिरी लुङबा ताफुङ, वनस्पति रुखसँग सम्बन्धित सिङजिरी सिङबा ताफुङ भनेर सम्बोधन गरिन्छ। यसले गर्दा सबै के अरे वनस्पति यहाँका ढुङ्गा मुढा अनि गुफा ओडारहरूमा हाम्रा चाहिँ मुन्धुमले बेरिएको हुनाले हामी यहाँका प्राचीन धर्मावलम्बी नै हौँ र प्राचीन जाति नै हौँ भन्ने कुरा यस मुन्धुमले पुष्टि गर्छ। र यहाँ धेरै कुराहरू छन्। अब म यसबारे समय नलिउँ र अब मभन्दा पछिका हाम्रा केन्द्रीय स्तरका चाहिँ हाम्रो धर्म प्रचारक मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई अवश्य तपाईँहरूलाई चाहिँ प्रस्ट्याउनु हुने नै छ। अब युमा साम्यो धर्म किन? अब यहाँ सबैले चाहिँ यो चासोको विषय बन्या जस्तो मलाई लाग्छ। र युमा साम्यो हामीलाई यहाँनिर अहिले हाम्रा किराँत धर्मावलम्बी मित्रहरूले किराँत धर्म लिम्बुको मात्रै नभएर किराँत जातिहरूको हो। र किराँत जाति चाहिँ को को हुन् त भन्दा अहिलेसम्म राई, लिम्बु, याक्खा, सुनुवार लगायत 5-7वटा जातिहरू चाहिँ किराँतीहरू हुन्। त्यसले गर्दा हाम्रो सङ्ख्या बढी बनाउनको निमित्त किराँत धर्म लेखियो भने सङ्ख्यात्मक दृष्टिले हामी अगाडि बढ्छौँ भन्ने खालको मान्यताले यो धर्म किराँत लेख्नुपर्छ भनेर अगाडि आइराख्नु भएको अवस्थामा म के भन्छु भनेदेखि सबैभन्दा पहिलो कुरा त किराँत भन्ने शब्द कहाँदेखि आयो र किराँत भन्ने शब्दको आगमन कसरी भयो र हामी किराँत हो कि होइन, यसमा हामीले प्रश्न हुनुपर्ने देखिन्छ। र किराँत भनेको मैले सुनेअनुसार दुई अर्थले बुझाइएको पाइन्छ। जस्तै ऋग्वेदमा लेखिएको छ किराँत भन्ने जाति सुँगुर खाने, भगवतीलाई सुँगुरले पूजा गर्ने, किर भनेको सुँगुर, वा भनेको सेवन गर्ने भनेर सुँगुर खाने सुँगुरेदेखि भनेर चाहिँ अपशब्दले इङ्गित गरिएको शब्द हो यो। यो चाहिँ संस्कृत भाषाबाट आएको पाइन्छ। अब अथर्ववेदमा के भन्छ भन्दाखेरि जङ्गली भुसदिग्रे, असभ्य, यसको संरक्षण गर्ने त किराँतिनी थियो, यसरी चाहिँ भनेको छ। र जसले किराँतिनी कसलाई भनेको छ भन्दाखेरि त्यसले त्यहाँ चाहिँ हामीले युमालाई भनेको छ। जतिखेर हामीले युमाले चाहिँ संरक्षण गरेको पाइन्छ र त्यही किराँतिनी नै पछि गएर चाहिँ भगवती हो भनेर उहाँहरूले सम्बोधन गरेको पाइन्छ। त्यसले गर्दा पनि कुरा के हो भन्दाखेरि हामीलाई अपहेलित शब्दले चाहिँ सम्बोधन गरिएको किराँत भन्ने शब्द हो, जसले गर्दा हामीले अपहेलित शब्दलाई नै स्वीकार गर्नु कहाँसम्म हाम्रो नैतिकताले दिन्छ या दिँदैन त्यो यहाँहरूले नै जान्ने पर्ने बुझ्नुहुन्छ। म योभन्दा बढी भन्न चाहन्न। र त्यसैले गर्दा अब युमा नै किन हो त भन्ने बारेमा यहाँहरूलाई अलिकति प्रश्न पार्न चाहन्छु। र पहिले अनि माङयाक्थुङ पाङ र सिँगी वा म करान्दा नेसे लुङ्गी वा हकम नेसे हेकेले नावाला गुजोक सिङ माङ हापी योला गुबा सिङ माङ तुम्बु आरे इक्सा खान्ते मेजोग मेसुडाङ कङ्खयो थाबु सिङ लापुक लागा लुङला नाम फुया वाम हेरे आलो थोकपु कुपु मेजोगे काई कुपु करे मेजोगे हेकेली आमो मेवागे कुनाम ने चिमो लिगेसी कुनाम ने लिगेसीले सिलामना पेथे फेमा थेनामना पेथे फेरे भनेको तात्पर्य के हो भनेदेखि सृष्टिकर्ताले सृष्टि गरिसकेपछि यहाँनिर विभिन्न किसिमका प्राणीहरू वनस्पतिहरूको चाहिँ सृष्टि गरिसकेपछि अब आवश्यक पर्यो सूर्य चाहिँ दुईटा सूर्यहरूको त्यतिखेर चाहिँ थिए। जुन सूर्य दुईटा भएको हुनाले यहाँनिर सूर्यको अति ताप भएको हुनाले सिलामनामा पेथे थेला पेथे भएर ताप आयो, जसले गर्दाखेरि यहाँको सम्पूर्ण सृष्टि नै अन्त्य हुने अवस्था भयो। त्यतिखेर समागे माग्नु तुम्बुवा नावलाको जोक्सी पियोलाको बाची मङ्हा लासेबा चुम्बाङ लोरे नामसेबा चुम्बाङ लोरे बगुनी ची सीता सुनाइङ थेनाइङ मेदङ घ्याङ्गो मेवा कुनामतिङ मे अन्धु। अब त्यतिखेर चाहिँ के भनेदेखि अब एउटा सूर्यको वध नगरी नहुने भयो, सृष्टिको अन्त्य हुने भयो। त्यसैले गर्दाखेरि अब एउटा सूर्य सृष्टि के अरे सूर्यको वध गर्नुपर्छ भन्ने चाहिँ उहाँहरू त्यो निचोड भइसकेपछि उनीहरूले के भनेदेखि मेवाकै कुनाम अम्मा न सियाकोइ थयाकोइ लग्नु न मेवा कुनाम आमरे खाम्लुमै वा ईसामा निसोरे चम्मा बेगमरे आसी कोसी माम युमे। त्यसले गर्दा यो चर्को घामले गर्दाखेरि अति खडेरी भएको हुनाले एउटा अब दुम्सी पनि सुकेर पुच्छर सुकाएर चाहिँ नि सियाकोइमा बसेको थियो भन्छ, ओढारमा नै गुफामा बसेको थियो। अब त्यसले चाहिँ नि प्रयोग गरेर नारी सिनारी दोङले थो खाम्लुमा वा इसामिन इसो केचिङ पोना केचिङ थो इगा नाङ्गे पिबा सिसाए ता यो मेदारे सुक्नामा युङसिङ। अब यसरी चाहिँ अब सूर्यवधको निमित्त दुम्सी र सिनारी दोङ भन्ने चाहिँ अब यो नेपालीमा के अर्थ लाग्छ यहाँहरूले नै पुर्खाहरूले चाहिँ अवश्य पनि मभन्दा अग्रजहरूले अर्थ लाउन होला। र बसेपछि सूर्यको वध गरे लासारा थानामा वैसामाले आफ्नै सिधन थाहा छु मेवार कुनामले म सेन्दाङै लारिसेर। अब त्यो सेन्दाङ लाइसेम रे यो त इक्सानामा खाम्बेकनामा यो इसा तेतु खाम्बेक तेतु पोग्ला सिङला लुङ्ला तेतु चपते थुवा नामा चपते थुवा तेतु तरङ चाङसा तेतु आलो कयो समागे माग्नु तुम्फा याक्दाके हाङ्नु तुम्फा कसिकुमा निवा मुए भनेको तात्पर्य के रे भनेदेखि जब सूर्यको वध भयो, सूर्यको कणहरू पृथ्वीमा आए, पृथ्वीमा यहाँ सारा वनस्पति र जीव जन्तुदेखि लिएर जलचल स्थलचल सबैले चाहिँ त्यो कणहरूले चाहिँ पोल्यो र डढायो या के भन्नुपर्छ। के अरे आल समागे माग्नु तुम्बु याक्लागे हाम्नु तुम्बा खुन्ची नावाल जोक्सी पियाला पछि माङ्हाको सिकुम निमा म मोहङ लिमोहङ लामा देश म फिङको फिङला। अब उहाँहरू चाहिँ नि सारा सृष्टि अन्त्य भयो, अन्त्य हुने भयो भने चाहिँ सृष्टिकर्ताहरू चाहिँ आत्तेसमा परे। उहाँहरूले चाहिँ महँगे महँलामा अब उहाँहरूले चाहिँ खतराको घन्टी बज्यो। जबकि यो खतराको घन्टी बजिरहँदाखेरि सुरुमलुङमाले ताक्लुङ थाक्तु, ताक्तुङलुङमाले ताक्ताकुम थाक्तु। अब विशाल तोइका नाङ्गे पिबा मुनायो खामलाप तम्बिन। अब यसरी चाहिँ सङ्कटको घडीमा अब यसको निकास दिनु पर्दाखेरि अरू कुनै पनि चाहिँ सृष्टिकर्तालाई थाहा नभइसकेपछि यहाँ युमाको प्रकट भयो, जो चाहिँ विशाल पर्वतबाट प्रकट भएर आए र थाक्चुम्बे थाक्पे सम्दो खिचुम्बे खिबे सम्दोमो तरङै ताङसा याम्बे मो सुरिते के नङ लाङ्गे वहीते पङ्गेल लाङ्गे सुसुके नाममा नाम्था नुक्नुमो तो इके नाङ्का नुक्नु तेमेने अलग नुक्नु सियुके मुदे नुक्नु कन्दु लोलोके अमुन यामसिङ। अब त्यतिखेर चाहिँ के भयो भनेदेखि अब सारा के अरे अग्नि सूर्यको ज्वालाले सारा चाहिँ सृष्टि जलिरहेछ, यतिखेर यसको निकास के हो त भनेर चाहिँ युमा प्रकट भएर सबै संसार अवलोकन गर्नुभयो। यसको निकास के हो, अब यसलाई कसरी निकास दिने भन्ने अवलोकन गरिसकेपछि अब यसैले गर्दाखेरि अहिले पनि युमालाई मुलुकेनी संसारेनी नेपालीमा भनिन्छ। हामी चाहिँ मेन्जोक जोके जोक माङ मेम्बा जोके माङ भनेर भन्ने चलन छ। त्यसैले गर्दा अब के भयो त भन्दाखेरि युमाले सबैतिर अवलोकन गरिसकेपछि त्यसको निकास अब त्यो सूर्यको रक्तबीज त्यसको निकास चाहिँ नि हाम्रो के भन्छ भनेदेखि नेवाको नाम लाई शाह भन्छ। र यो रक्तबीजहरू चाहिँ जम्मा 1664वटा चाहिँ रक्तबीजको नाउँमा रक्तबीजहरूको चाहिँ नामाकरण गरियो। अब यो त सबै मलाई आउँदैन, यहाँहरूले माफ गर्नुहोला, किनभनेदेखि मैले पनि खोजेको कुरा हो, खोजमा स्रोत नआउन सक्छ, खोज स्रोत नपाएर पनि हो। र यहाँ अहिले पनि भएर सुनेर ल्याइएको कुरा के छ भनेदेखि हिजो विफर रोग थियो, हामी माङजोङमा भन्छौँ, सिङ्लाबा, मेफुरा, काम्बुरा, पारामा, यी यस्ता यस्ता घातक घातक तत्त्वहरूको सृष्टि भयो, जुनलाई यो जीव जगतमा वनस्पति, कुनै पनि प्राणीहरू र जलचर थलचर सबैको रहेको ठाउँमा बाट यसलाई हटाउनको निमित्त उहाँको निकास के आयो भनेदेखि उत्तर दिशामा लगेर उत्तरको त्यो यी सिङ्युके मुदेन हेङ्गेतो पाङदाङे सादा यामसिङ बा पाङदाङे सादा यामसिङ तुम्पुनेको एफसी बा एगाङ अतुके याङ्नुगे नु तुक्लाबेकेले अतुके याङ्नुगे नुले यमकङ्के यो नेमेन छमे नाम मिसारे सौदुङ्गेली मङसारे को तो इके नाङ तेमेने वलङ मिसा तो इबे वलङ नुक नु खेङ्गे यो पाङदाङ सादा क्यामेप्सी तुम्पुङको क्यामेप्सी लेखा यो बम भङ्ग कुनै बाचा एक। त्यही अनुसार त्यो सारा चाहिँ नि सूर्यको रक्तबीजहरूलाई उत्तरी ध्रुवमा लगेर तिमी यहाँ चाहिँ नि अब यो जीवात्मा भएको ठाउँमा तिमी आउन पाउँदैनौ, यहाँ चाहिँ नि तुम्बनेको आयो भनेको तिमी चाहिँ अब सुरक्षित यहाँ बस्नुपर्छ। र अब पछि फेरि तिमी हलचल गर्यौ भने तिमीलाई दक्षिण दिशामा लगेर चाहिँ जहाँ तिमीलाई थन्को लाउँछन् त्यहीँ गएर बस्नुपर्छ। र तिमीले यो जीव जगतमा कुनै पनि गतिविधि गर्न पाउँदैनौ भनेर वचनबद्ध गराएर यो पृथ्वी तलमा आएर चाहिँ युमाले सबै त्यो सूर्यका रक्तबीजहरूलाई त्यो सियुके मुदेम्बीमा पुर्यायो, जसलाई अहिले पनि हामी प्राकृतिक पूजक हौँ। यसरी अब उभौलीमा चाहिँ माथि पुर्यायो अनि नेम्भय आदेश। अब त्यो चाहिँ कुरा के हो भन्दाखेरि जब जीव जगतमा सबै किसिमका रोगहरू अथवा भनौँ त्यतिखेरकै शब्दमा भन्ने हो भनेदेखि त त्यो सबै वायुहरूलाई थान्को गरेर यो जीवात्मा बस्ने ठाउँलाई पवित्र बनाएर यहाँ चाहिँ नि नेम्बो अवधिमा बाली नाली लाउने उपयोगी ठाउँ बनाएर अनि बाली नाली लाउने कुराहरू भए। र पछि 6 महिनापछि चाहिँ नि फेरि अचुकै याङ्नुखे उनीहरू आए। त्यसले चाहिँ नि त्यहाँ लागे लासी मेहनत तेमेने वलङ बिबा तेमेने वलङ नुखेङ्गा यो तुम्बुनेको हक मेप्स। अब त्यसपछि 6 महिना फेरि के गरे भन्दाखेरि फर्केर आए। फर्केर आउँदा फेरि त्यसलाई पश्चिम दक्षिणतर्फ लगेर चाहिँ नि थान्को गर्ने प्रचलन भयो, जसले गर्दा हामी तुक्ला र गुथाङला तुक्ला र गुयुला माङ्गा, जबकि उँधौली उभौली भनेर अहिले उँधौली उभौली नमान्ने मलाई जहाँसम्म लाग्छ कुनै पनि धर्मावलम्बीहरू छैन। त्यसैले गर्दाखेरि यो जीव जगतलाई संरक्षण गर्ने र कसैले गर्न नसक्ने कार्यहरू गर्ने भएको हुनाले युमालाई हामी मेन्चोक केचोक माङ मेम्पाचोक केबाब माङ भनेर सम्बोधन गर्ने चलन छ। त्यसले गर्दा यहाँ कसैले पनि यो जात सम्प्रदायको कुरा हो भन्ने कुरालाई लिनु हुँदैन भन्ने मलाई लागेको छ। त्यसैले युमा हामी भन्छौँ। अब यहाँ सम्पूर्ण जात सम्प्रदायहरूमा के भन्ने र मान्ने चलन देख्छु भने कसैले अघि हाम्रो चाहिँ पूर्ववक्ता मित्र हाम्रो सुरेन्द्रजीले भन्नुभयो बुढी बोजू भनेर, अरू धर्मावलम्बीहरू जस्तै हाम्रा समुदायमा समाजमा बस्ने क्षेत्री बाहुन सबैले चाहिँ नि युमालाई पूजा गर्छन्। अहिले युमालाई माताको रूपमा माता भनेर सम्बोधन गरेर पनि पूजा गरेको पाइन्छ। पहिले पहिले त्यही युमालाई नयाँ भनेर चाहिँ नि दियो कलश राखेर पूजा गर्ने प्रथा अझै पनि छ, यो चलन छँदैछ। त्यसले गर्दा किराँत धर्ममा होइन, यो युमा धर्ममा भने चाहिँ सारा सृष्टिका तत्त्वहरू अटाउने धर्म हो, थलो हो। त्यसले गर्दाखेरि यो युमा साम्योमा हाम्रा किराँत धर्मावलम्बी मित्रहरूले तपाईहाँहरूका कुराहरू लिएर हामीसँग अन्तर्क्रिया गरेर चाहिँ हामी कसरी जाने त्यसबारे आउन म आह्वान गर्छु। र हामी सानो समुदायमा बसेकाहरू चाहिँ धेरै विचार धेरै धर्ममा विभाजन हुनु राम्रो कुरा हुँदैन। त्यसैले अब म यहाँहरूलाई समयको अभावले गर्दाखेरि कुराहरू धेरै छन्। अब म यहाँहरूलाई बिजुवा फेदाङ्गे हाम्रा चाहिँ जुन पुरोहितहरू हुनुहुन्छ उहाँहरूले एउटा मेरो अनुरोध लास्टमा कुराहरू धेरै भए पनि शिवाके यमे सहारे रजिकुम फेदाङमा साबाला या चम्बो सहारे त्यही भएर लती अनि गोत्र मैले भनेको छु। यो पहिले किराँत धर्म किराँत हामी होइनौँ भनेर भन्दाखेरि म 60 सालमा धेरै हाम्रो चाहिँ साथीहरूसँग बसेर छलफल भयो, किराँत हौँ भन्ने धेरै साथीहरू, हामी एकजना दुईजना मात्रै थियौँ, हामी किराँत होइन भन्ने। त्यतिखेर मलाई के महसुस भएको थियो भनेदेखि हैत्तेरिका अब चाहिँ किराँत हौँ भनेर म एक्लो, हामी एक्लो भयौँ भन्ने खाल के अरे बहान परेको थियो। तर होइन, अहिले गएर किराँत होइनौँ भन्ने सबै खालका चाहिँ यहाँका मूलवासीहरूले हामी किराँत होइन रहेछौँ भन्ने कुरामा अहिले वकालत गर्न थालेका छन्। मैले हिजो अस्ति मात्रै सुने, मगर साथी एकजना हुनुहुन्थ्यो, एकजना राई साथीले पनि हामी किराँत होइनौँ है, हाम्रो मौलिकता अर्कै छ भनेर भन्दै हुनुहुन्थ्यो। र त्यसले गर्दा यहाँ अर्को आएछ चाहिँ गोत्र। गोत्र भन्ने हाम्रो होइन। गोत्र भने चाहिँ हिन्दू शास्त्र अनुसार ऋषिको सन्तान, जस्तै काश्यप ऋषिका सन्तान, अगस्त्य ऋषिका सन्तान, भारद्वाज ऋषिका सन्तान, त्यो चाहिँ को हो त भन्दा पुर्खा। त्यो पुर्खाको सन्तान कति भाइ थिए, कतिवटा सन्तान थिए, त्यो चाहिँ सहगोत्री, एउटै गोत्र, थर फरक फरक भएको। त्यसले गर्दा त्यो चाहिँ भने हाम्रो कहाँ आउँछ भन्दाखेरि यहाँ हाम्रो पनि चाहिँ अब एउटै मात्र कुरा न्यौँ, सिरिजङ्गा थेबेका सन्तान कति छन्? त्यो जति भए पनि त्यो एउटै सिरिजङ्गा गोत्री हुनुपर्छ। तर गोत्र हाम्रो भाषा होइन, हाम्रो भाषा त मेममेमकाई हो। अनि ताक्ताको माबाको सन्तान, थाक्ताकोमा माबाको सन्तान कति छन्? मलाई जहाँसम्म लाग्छ मलाई नै थाहा छ कि 20 थरी छन्, हो त्योभन्दा बढी कति छन् कुनै म जान्दिनँ। भने त्यो सबै चाहिँ के भन्दा सहगोत्री, हाम्रो भाषाबाट भन्यो भने मेममेमकाई। त्यसले गर्दाखेरि हामीले गोत्र भनेर जब भन्यौँ भने हामी अवश्य पछि पर्छौँ। किनभनेदेखि यहाँ आएको छ काश्यप गोत्र, काशी गोत्री र लासा गोत्री। काशीले त सन्तान जन्माएको होइन, अनि लासाले पनि मान्छे जन्माएको होइन। हुनुपर्छ काशीदेखि आएको, हुनुपर्छ लासादेखि आएको। यसो भन्ने बित्तिकै यहाँ हामी भूमिपुत्र कसरी हुन्छौँ? यो बडा गम्भीर के अरे शब्दहरू छन्। त्यसैले गर्दा यहाँका भेदाङ्गे सम्पूर्ण साथीहरूलाई म के भन्छु भने हामीले गोत्रको कुरा बन्द गर्नुहोस्। हामी कुन पुर्खा हो त्यसको नाम अगाडि लाउनुहोस्, त्यसपछि चाहिँ अरू नाम सम्बोधन गर्नुहोस्। यसरी जाँदा चाहिँ उपयुक्त हुन्छ। मैले पहिले हाम्रो चाहिँ किराँत के अरे धर्मावलम्बी साथीहरूसँग सोधेँ, गोत्र भने के हो? गोत्र होइन कोत्र भने, कोत्र भने खोजी गर्ने अरे, यसरी अर्थ लाउनु पाइँदैन। अनि अर्को सुन्नुभएको छ, अनि पात्रो, कसरी पात्रो हो त? म पात्रो फानी भनेर यस्तो अर्थ चाहिँ लाउनु मिल्दैन। त्यसले गर्दा गोत्र हाम्रो भाषा होइन, हाम्रो शब्दमा छैन। त्यसले तपाईँहरूले यो कुनै पनि कर्मकाण्ड गर्दा गोत्र चाहिँ नसोधिदिनु होला। र म यति भन्दै अब कुरा अर्कोचोटि भेटमा कुरा गरौँला र यति भन्दै म यहाँहरूसँग बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।
मेन्नी माङ्गे मेन्धा माङ्गे तागेरागा निङ्वा हु माङ्गे ए सुयेन्दिङ सुनु युमा माङ्गे हुक्सो लाङ्सो सेवा माङ्गे ए मेन्छाङदिङ याप्मी सायो सावागेन येथाङ सायो ए चिलिगेन नारापिनु हङवागेन माङवा पिनु आप्लुङे ताङसे नागतेओ नामसाङे थेक्साङ आगतेओ नालिङ्गे सेसे आगतेओ नामलिङ्गे अम्बाङ आगतेओ सेउरी थाङसाङ आगतेओ खाउरी उभाङ आगतेओ मागिवा नामसाङ आगतेओ पाइवा थेक्साङ आगतेओ थाङबुरु बुरु आगतेओ थाङवेछे वेछे आगतेओ थाङदिरिङ दिरिङ आगतेओ थाङजु फयङ फयङ आगतेओ ए थक्लाए याम्फे चाङजाङ सिकुङे निङवा याङ याङ ए से से साङ साङ आगाते ओ नेखोवा चिजी आगाते ओ ए मेन्नी माङ्गे मेन्था माङ्गे तागेरागा निङ्वा हु माङ्गे ए सुयेन्दिङ सुनु युमा माङ्गे हुक्सो लाङ्सो सेवा माङ्गे ए मेन्नी माङ्गे मेन्धा माङ्गे तागेरागा निङ्वा हु माङ्गे ए सुयेन्दिङ सुनु युमा माङ्गे हुक्सो लाङ्सो सेवा माङ्गे ए Yo sawagen yek hang sahayo. Chiligen narapinu hangwagen mangwapinu. Aplungi tangsek nagateo namsangi keksang agateo nalingge sese agateo namlingge ambang agateo seuri thangsang agateo kaudi.